गृहमन्त्रीज्यू राजीनामा दिएर जेल जान तयार हुनु पर्ला जस्तो भो त, रविजीसँग भेट हुन्छ कि के हो तपाईको खबर यस्तो छ के गृहमन्त्रीहरू सबै जेल जाने, सुरक्षा वाट भनेर हर्क साम्पाङले एउटा पोस्ट भर्खरै मात्रै गर्नुभएको छ है साथीहरू। गृहमन्त्री रमेश लेखकले दैनिक 50 लाख लिने गरेको भनेर न्युज आइसके पछाडि अहिले सामाजिक सञ्जालमा भाँड भैलो भइरहेको छ साथीहरू, जसले पनि गृहमन्त्रीलाई टार्गेट गरेर पोस्ट गरिरहेका छन्, कमेन्ट लेखिरहेका छन्। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि के बोलेका थिए रमेश लेखकले तपाईहरुलाई थाहा छ, सामाजिक सञ्जालमा त्यो भिडियो क्लिप्सहरू आइरहेको छ। त्यही कुरालाई लिएर आज फेरि रमेश लेखकले राजीनामा दिनुपर्छ, नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ भनेर आइरहेको छ। सामाजिक सञ्जालमा यो किसिमको प्रतिक्रिया आइरहेको छ। र गृहमन्त्री रवि लामिछाने हुँदाखेरि सहकारी काण्डको र नागरिकताको केस हुँदाखेरि रमेश लेखकले भनेका थिए कि राजीनामा दिनुपर्छ नैतिकताको आधारमा भन्ने कुरा गरेका थिए। तर अहिले उनलाई चाहिँ भ्रष्टाचारको आरोप लाग्दै गर्दाखेरि उनले यस्तो कहिले भएको छ इतिहासमा, यो भएकै छैन, मैले दिदिन राजीनामा भनेर उहाँले भन्नुभएको छ साथीहरू। पहिले अरू गृहमन्त्री हुँदा चाहिँ उनलाई राजीनामा दे दे भन्ने र आफू अहिले गृहमन्त्री हुँदा र आफूलाई भ्रष्टाचारको केस लाग्दा चाहिँ राजीनामा नदिने कस्तो मन्त्री हुन्, कस्तो गृहमन्त्री हुन् भनेर सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू यो किसिमको पोस्ट। अहिले पछिल्लो समयमा यो चाहिँ गृहमन्त्रीले 50 लाख दैनिक लिएको र चाहिँ सहसचिवले दैनिक 50 लाख रुपैयाँ बुझाउनु पर्छ भन्ने खालको बयान दिइसके पछाडि अहिले सामाजिक सञ्जालमा गृहमन्त्री रमेश लेखकको खेदो खनिएको छ साथीहरू। ढुट्टो पारिएको छ, ढुट्टो पारिएको छ। सबैले गृहमन्त्रीको टाउकोमा घन हानिरहेका छन् साथीहरू सामाजिक सञ्जाल मार्फतै। रियलमा त कहाँबाट भेट्नु होइन, सामाजिक सञ्जालमा चाहिँ दरै ठोकिरहेका छन् गृहमन्त्रीलाई। हाम्रो नेपालमा गृहमन्त्री नै यस्तो भइसके पछाडि कसरी देश उँभो लाग्छ, देशको सुरक्षा कसरी हुन्छ भनेर प्रश्न गरिरहेका छन्। र यही सन्दर्भलाई लिएर हर्क साम्पाङले अब गृहमन्त्रीज्यू राजीनामा दिएर जेल जान तयार हुनु पर्ला जस्तो भो त भनेर लेख्नु भएको छ। के अब राजीनामा नै दिनुपर्ने हो त गृहमन्त्री रमेश लेखकले र जेलको हावा खानुपर्ने हो? रवि लामिछानेसँग फेरि त्यहाँ भेट हुने हो त साथीहरू? हेर्नुहोस् है साथीहरू, दुई दुई पटक गृहमन्त्री भइसकेका रवि लामिछानेसँग अब रमेश लेखकको पनि भेट होला त साथीहरू? हर्क साम्पाङको अनुसार त अब गृहमन्त्री जेल जानुपर्ने कुरो यहाँनिर लेख्नुभयो। हेर्नुहोस् साथीहरू, अब रवि लामिछानेसँग भेट हुने कुरो लेख्नुभयो। के यो साँच्चीकै पुरा होला साथीहरू? भ्रष्टाचार लागेको छ, भ्रष्टाचारको केस लागेको छ, के भोलि यो प्रमाणित होला त? युवराज सफलले दिएको उजुरीको आधारमा यो कुराहरू भइरहेको छ भन्ने सामाजिक सञ्जालमा तपाईँले देखिराख्नु भएको छ साथीहरू। र दैनिक सहसचिवले 50 लाख रुपैयाँ रमेश लेखक गृहमन्त्रीलाई दिनुपर्ने भन्ने कुरो आइरहेको छ। सामाजिक सञ्जाल ततिरहेको छ। हर्क साम्पाङको पोस्ट आइ नै सकेको छ र पोस्ट आए सँगसँगै यति धेरै जनताले कमेन्ट गरेका छन् कि अब के भन्ने कुरै नगरौँ साथीहरू। 25 मिनट भएको छैन पोस्ट गरेको, 3500 लाइक गइसकेको छ, रियाक्ट 3500 आइसकेको छ, करिब करिब 400 वटा कमेन्ट आइसकेको छ साथीहरू। र आज जनताले यो विषयमा के लेखेका छन् त, गृहमन्त्रीलाई के भनेका छन् त जनताले, त्यो विषयमा म तपाईलाई जानकारी गराउनेछु। र तपाईको आफ्नो धारणा पनि गृहमन्त्रीप्रति र जुन 50 लाखको काण्ड छ यो काण्डप्रति तपाईको धारणा के छ त्यो पनि तपाईले भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला साथीहरू भन्दै। र च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकैको घन्टी बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध पनि गर्दै आजको भिडियोतर्फ लाग्छु। र आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, किनभने हर्क साम्पाङले गृहमन्त्रीज्यू राजीनामा दिएर जेल जान तयार हुनु पर्ला जस्तो भो त, रविजीसँग भेट हुन्छ कि के हो तपाईको खबर यस्तो छ के गृहमन्त्रीहरू सबै जेल जाने, सुरक्षा वाट भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, गृहमन्त्रीहरू जेल गइसके पछाडि अब कस्तो होला त हेर्नुहोस् त साथीहरू। देशको सुरक्षा गर्ने, देशको विभिन्न सञ्चालन गर्ने, शासन सञ्चालन गर्ने गृह मन्त्रालय, गृह मन्त्रालयको प्रमुख मन्त्री गृहमन्त्री नै जेल जानुपर्ने अवस्था कसरी आयो नेपालमा? हेर्नुहोस् त साथीहरू, बारम्बार योभन्दा अगाडि पनि भएका गृहमन्त्री रवि लामिछाने पनि जेल गए, अब रमेश लेखक पनि जेल जाने भन्ने कुरो गरे यहाँ हर्क साम्पाङले। अब फेरि अर्को गृहमन्त्री को आउने हुन्, तिनका पनि के फेरि यस्तो काण्ड निक्लिने हो साथीहरू? हेर्नुहोस् त साथीहरू, के भइरहेछ नेपालमा? देश बनाउँछु भनेर देशको शासन सत्तामा भएका व्यक्तिहरू नै भ्रष्टाचारको लफडामा फसिरहेका छन् साथीहरू। र उनीहरू नै भन्छन्, संसदको रोस्टमबाट भन्छन् कि चाराना पनि एकै पैसा भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गरियो भने अथवा कसैले गर्यो भने त्यसलाई म छोड्दै छोड्दिन, देशमा सुशासन कायम गर्छु भनेर गोक्रो फुलाएर कराइरहेका हुन्छन्। फेरि तिनै नेताहरूको नाम चाहिँ भ्रष्टाचारको केसमा मुछिरहेको हुन्छ। कस्तो लाग्छ साथीहरू तपाईँलाई? हेर्नुहोस् त, बडो विडम्बना छैन त साथीहरू नेपालमा? हेर्नुहोस्, अब यहाँ कमेन्ट कस्तो आइरहेको छ हेरौँ। अचम्म र विरक्त लाग्दो कमेन्टहरू पक्कै आएको छ। हेर्नुहोस् साथीहरू, प्रकाश राई लेख्नुहुन्छ, न्युज सुन्दा त जानुपर्ने हो, रमेश लेखक हिरासत चिलतिर, तर उनीहरूकै पावर, पुलिस प्रशासन, पैसा, न्यायाधीश, वकिल सब थोक उहाँहरूकै हातमा छ, त्यही भएर बाँचिरहेछ भ्रष्टाचारी ठग दलाल गृहमन्त्री भनेर हेर्नुहोस् त प्रकाश राईले यस्तो लेखिराख्नु भएको छ। हेर्नुहोस् है, अहिले अवस्था कस्तो भइसक्यो त, देशको प्रधानमन्त्रीलाई गाली गर्ने, देशको गृहमन्त्रीलाई गाली गर्ने। हेर्नुहोस् त साथीहरू, जनता अहिले कस्ता भइसकेका छन्, हरेक पटक चाहिँ गाली गरिरहेका छन् नेतालाई। जितेन बान्तावरा लेख्नुहुन्छ, दुवैलाई एकपटक भेटाएर कुस्ती खेलाउनु पर्ला, रेफ्री म आफै बस्छु, झेली गर्दिन, बीच बीचमा ताल मिलाएर एक दुई हात नि म पड्काउँछु भनेर लेख्नु भएको छ जितेन बान्तावाले। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, खतरा नेपालको गृहमन्त्रीहरू, कोही दिनमै मानव तस्कर, कोही चाहिँ सहकारी ठग भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, हाम्रो गृहमन्त्रीहरूको के छ, नागरिकता काण्ड कहिले आउँछ, कहिले सहकारी ठगको काण्ड आउँछ, कहिले मानव तस्करीको काण्ड आउँछ, कहिले भुटानी शरणार्थीको काण्ड आउँछ। काण्डै काण्ड छ नेपालमा। हेर्नुहोस् है साथीहरू, फेरि काण्ड भन्नाले तपाईँहरूले फेरि अर्कै काण्ड बुझ्नुहुन्छ के, तपाईँहरू खालि डट्टी माइन्ड छ क्या तपाईँहरूको, यो काण्डलाई चाहिँ यसलाई चाहिँ काण्ड भन्छ क्या, वास्तवमा त्यो अर्को काण्ड होइन साथीहरू, त्यो अर्को भनेको सामान्य कुरो हो, प्राकृतिक कुरो हो, सबै त्यो चिजमा धेर अल्मलिनु हुँदैन क्या साथीहरू। यो चाहिँ हो के वास्तवमा काण्ड भनेको चाहिँ साथीहरू, यो भनेको चाहिँ मान्छेले मच्याएको काण्ड हो के, त्यस्तो हो साथीहरू। अनुबिन बान्तवा किराँती राई हेर्नुहोस् है, बाहुन जतिलाई गृहमन्त्री नफाप्दो रहेछ कि के हो नेपाल भन्ने देशमा भनेर लेख्नु भएको छ। यस्तै गरेर अन्य कुराहरू आइरहेको छ। एनआरटी आदर्श भन्ने आइडीबाट जबसम्म समर्थन गरिन्छ अति गरेसी त जस्ता झाटुलाई लायक छैन, यति भन्न बाध्य किन भएछु भने भोलि तेरै पालो आउँछ, साथ जनताले नै दिनेछन् गुइठे, अब तेरो बारेमा भनेर आइरहेको छ। हेर्नुहोस् साथीहरू, अब यसलाई के पढ्ने होइन, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। खरो कमेन्ट आएको छ, खैर केही छैन। अब यहाँ चाहिँ के छ भन्दाखेरि एउटा फोटो पनि मेन्सन गरिएको छ। रविको मुद्दामा सर्वोच्चले आँखा चिम्लेका 7 तथ्य भनेर लेखिएको छ। एकमा रवि कुनै पनि सहकारीका सञ्चालक वा सदस्य नरहेको, रवि आफैले सहकारीमा निवेदन दिएर पैसा निकालेको प्रमाण नभेटिएको, रवि सहभागी गोर्खा मिडियाको कुनै पनि बोर्ड बैठकले सहकारीबाट पैसा ल्याउने निर्णय नगरेको, चारमा गोर्खा मिडियाबाट रविले मासिक तलब बाहेक अतिरिक्त आर्थिक लाभ हासिल नगरेको, रवि विरुद्ध सुरुमा उजुरी नै थिएन, प्रहरीले पछि पूरक अभियोजन गरेको, 3 उजुरीकर्ताहरूले नै आफूहरूले नाम प्रहरीले दुरुपयोग गरेको सार्वजनिक बयान दिएका, प्रमाणहरू संकलन भइसकेकोले नष्ट गर्ने जोखिम नरहेको, भाग्ने सम्भावना पनि नभएको भनेर यस्तो लेख्नु भएको छ साथीहरू। यो फोटो मेन्सन गर्नु भएको छ। यस्तै गरेर अपेक्षा महतले लेख्नु भएको छ, रवि लामिछाने एक निर्दोष गृहमन्त्री हुन्, उनलाई त केवल राजनीतिक प्रतिशोध मात्र साधेका हुन्, उखाने र खाने एकमुख भएर त्यो पनि बुझ्न चाहिँ पर्यो मेयरज्यू, नयाँ नयाँ जुधे पुराना भनाउँदाहरूले फाइदा लुट्छन्, जसरी देश र जनतालाई लुटिरहेका छन्, काम बिगार्न एउटा दोष पाउने रवि त्यो त हुनै सक्दैन होइन र? यदि 2084 को चुनावमा रवि, बालेन, हर्क, गोपी एउटै पार्टीमा हुनुभयो भने हजुरहरूले ती तिहाई चौतिहाई एक सरकार बनाउन सक्नुहुन्छ। त्यसपछि हालको कुरा गर्ने सबैलाई छानी छानी खोजी खोजी जेलको हावा खुवाउन सक्नु हुने पक्का बाँकी छ। नत्र आफै पार्टी पार्टी खोलेर अघि बढ्नुभयो भने त उही सम्झिने पानी छम्किने मात्रै हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, 84मा रवि लामिछाने, हर्क साम्पाङ जस्ता व्यक्तिहरू एक ठाउँ आएर पार्टी खोलेर जानु भएन भने पानी छम्किने सम्झिने पानी छम्किने मात्रै हुन्छ है भनेर भनिराख्नु भएको छ है। हेर्नुहोस् है साथीहरू, गृहमन्त्री काण्डले कत्रो लफडा तान्ने हो त। अब हेर्नुहोस् है साथीहरू, गृहमन्त्रीलाई 50 लाख दैनिक बुझाउनु पर्ने भन्ने कुरो आयो। अब यो एकजनाको मात्रै नाम होइन होला साथीहरू। अब यहाँ लहरा तान्दा पहरा थर्किन्छ भने जस्तै बुढापाकाका उखान जस्तै अब कतिजना कसरी सोहोरिने हुन्, कसरी झाँटिने हुन्, कसरी संलग्न हुने हुन् साथीहरू, को कसको संलग्नता छ, भोलि को को जेल जाने हुन् त साथीहरू। जेल त गएको गएकै होला साथीहरू होइन, दुश्मन छ धेरै, दुश्मन हेरेको हेरेकै नै हो, जान त जाँदैनन् होला जेल, सायदै लाग्छ, गए पनि दरौटीमा खाल्टाङखुल्टुङ गरेर अलिअलि पैसा तिरेर निक्लिने नै हो। नेपालको जेल भनेको त्यस्तै हो साथीहरू भनेर यहाँनिर कमेन्ट आइराखेको छ है साथीहरू। यस्तै गरेर काङ्ग्रेस एमाले कोही पनि जेल जाँदैनन्, जे मन लाग्यो त्यही लेख्ने काम नगर्नुहोस्, गृहमन्त्री हुन दाई भाउजूको प्यारा हुनुपर्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यहाँनिर तपाईँले देख्नुहुन्छ। मणि दाहाल लेख्नुहुन्छ, अन्जानमै आजको गृहमन्त्रीको दरबारमा पुगेको छु, यिनको पुर्ख्यौली केही थियो र ल्यायो भने जान्दिन, तर काठमाडौँमा यिनले राज्यकोषबाट लिएको पैसाले त्यो संरचना बन्न असम्भव छ। बिचरा नेता भएर जिउन गाह्रो छ क्यारे, सदाचारी हुँ भन्नेकै यो हालत छ, मिडियाकै अगाडि 70 करोड हान्दैको भन्नेको झन् के होला भनेर मणि दाहालले लेख्नु भएको छ। उहाँले गोकुल बास्कोटाको प्रसङ्ग ल्याइसक्नु भएको छ कि 70 करोड हान्दैकै हो, हान्दैकै हो भन्नुहुन्छ गोकुल बास्कोटाज्यूले। हेर्नुहोस् है, अब हान्ने त हान्नेकै छन् नि साथीहरू, हान्दैकै हो भन्ने चाहिँ उहाँ मात्रै निक्लिनु भयो साथीहरू। आजसम्म हामीले हान्दैको हो भनेर भन्नुहुन्छ गोकुल बास्कोटा। नवीन खेमराज पोखरेल लेख्नुहुन्छ, धेरै नचम्क बुढा, तिमी पनि जालाउ, 84 पछि मामा घर, हिसाब किताब राम्रोसँग राख्नु भनेर लेख्नु भएको छ। गणेश बोगटी लेख्नुहुन्छ, सही कुरा भन्नुभयो मेयर साहब, गल्ती गर्ने मान्छेलाई छोड्नु हुँदैन भनेर लेख्नु भएको छ। राजकुमार लेख्नुहुन्छ, कुन दिन तिमीलाई नि जाग्छन्, धेरै फुरफुर नबन्नु, रवि जेल जाँदा खुब खुसी भएका छौ भनेर लेख्नु भएको छ। साँच्चीकै रवि र हर्क साम्पाङको वास्तवमा के भइरहेको छ साथीहरू? सबैले चाहिँ रवि र चाहिँ हर्क साम्पाङको सम्बन्ध राम्रो नभएको भन्ने कुराहरू आइरहेको छ र बेला बखतमा चाहिँ हर्क साम्पाङले पनि रवि लामिछानेको विषयमा निकै कटाक्ष हानेर पोस्ट गरिरहेको देखिन्छ। अब आजकै पोस्टमा पनि अब फेरि रमेश लेखक पनि कोसँग भेट हुने भन्दाखेरि चाहिँ रवि लामिछानेसँग भेट हुने भयो भनेर चाहिँ भन्नुभएको छ, कटाक्ष हान्नु भएको छ है साथीहरू। यस्तै गरेर सुमन बान्तावा लेख्नुहुन्छ, गृहमन्त्री मानव तस्करलाई जेल चलानले पुग्दैन, देश निकाला गर्नुपर्छ भन्ने कुरो आयो। अब हेर्नुहोस् है, गृहमन्त्रीलाई देश निकाला गर्नुपर्छ भन्ने पनि यहाँनिर आयो युवाहरू। हेर्नुहोस् है, सुमन बान्तावा राईले चाहिँ लेख्नु भएको छ कि उहाँले लेख्दै हुनुहुन्छ कि गृहमन्त्री रमेश लेखकलाई चाहिँ देश निकाला गर्नुपर्छ भन्ने युवा हुनुहुन्छ साथीहरू। उहाँले यस्तो कमेन्ट गर्नुभएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ, गृहमन्त्री रमेश लेखकलाई देश निकाला गर्ने युवा। यस्तै गरेर भीम काजी लेख्नुहुन्छ, जेल मात्र होइन योहरूको परिवारलाई नि थुन्नुपर्छ भनेर लेख्नु भएको छ। टेकराज डिसी लेख्नुहुन्छ, आफ्नै सरकार आफ्नै गृहमन्त्री, पुलिस आफ्नै, प्रशासन आफ्नै, छानबिन निकायको प्रमुख आफ्नै, मिडिया आफ्नै, दलाल आफ्नै, अदालत आफ्नै, कसले गर्ने कारवाही, कसले गर्ने छानबिन, उहाँ चोखो हुनुहुन्छ, केस डिसमिस भनेर टेकराज डिसीले लेख्नु भएको छ। हेर्नुहोस् है, रमेश लेखकको चाहिँ नि केस डिसमिस हुन्छ है भनेर भन्नुभएको छ। हाङछेन अनिस लेख्नुहुन्छ, अब पालो मंगोलियनहरूको हुनुपर्छ जस्तो छ, यो देशले चिने तर यो देशको जनताले चिनेन है भनेर लेख्नु भएको छ। नरेन्द्र दिपले लेख्नुहुन्छ, त्यसैले सफल गृहमन्त्री नारायण काजी श्रेष्ठ नै हुन् भनेर लेख्नु भएको छ। अब नारायण काजी श्रेष्ठको विषयमा पनि फाटाफुट्टो कुराहरू त सामान्यतया आइ नै रहेको हुन्छ सामाजिक सञ्जालमा, हेर्नुहोस् साथीहरू। तर नारायण काजी श्रेष्ठ ठिक छन् भनेर चाहिँ हाङछेन अनिसले लेख्नु भएको छ, नरदीपले लेख्नु भएको छ। यस्तै गरेर बाबुराज नरेन्द्रले लेख्नुहुन्छ, रवि दोषी भएर जेल गएको होइन नि, रविलाई दोषी बनाइएको हो सरकार भनेर लेख्नु भएको छ।
दाहाल बल कृष्ण लेख्नुहुन्छ, त्यहाँ भन्दा अन्तत मरिहाल्छन् नि कुटेर, फरक यति भो रवि अपराधीकरण गरेर लेखक अपराध गरेर भनेर यस्तो लेख्नु भएको छ। र धेरै जनताले चाहिँ रवि लामिछानेलाई चाहिँ दोषी होइनन् है, निर्दोषलाई थुने रविलाई फसाए भनेर कमेन्ट गरिराखेको देखिन्छ साथीहरू। यस्तै गरेर प्रेम अधिकारी लेख्नुहुन्छ, काङ्ग्रेस एमाले कान्तिपुर सबैभन्दा ठुला दलाल हुन् भनेर लेख्नु भएको छ। यस्तै गरेर गीता भन्ने आइडीबाट नगर प्रमुख रे यस्तो युवराज सफलको जस्तो व्यवहार, रविको बारेमा मजाक, कति रिस हो रविको, तिम्रो के खाइदिएको छ, राम्रो भन्न सक्दैनौ भने नराम्रो भन्न तिमीलाई छुट छैन, त्यो खोरमा तिमीलाई नि पुर्याउलान् भन्न सकिँदैनन्, नपुर्याउला भन्न सकिँदैनन्, धेरै ठुलो नभौ भनेर गीताले लेख्नु भएको छ। हेर्नुहोस् त, रविको पक्षमा पनि धेरै जनताहरू छन् भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। रवि लामिछानेलाई कसैले नराम्रो भन्यो भने हर्क साम्पाङलाई गाली आइ नै रहन्छ। हर्क साम्पाङले गाली गरेको कुरा, हर्क साम्पाङले चाहिँ रवि लामिछानेलाई गाली गरेको कुरा आउने बित्तिकै यहाँनिर चाहिँ रवि लामिछानेको विषयमा पनि वकालत गर्न धेरै व्यक्तिहरू आएको देखिन्छ साथीहरू। प्रियङ्का बस्नेत लेख्नुहुन्छ, आहा हर्क साम्पाङको लागि यति राम्रो कविता आएछ, एकपटक हेर्नुहोस् भनेर लेख्नु भएको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। मनोज कुमार तामाङ लेख्नुहुन्छ, आकाशमा माथि उँभो मुन्टो लाएर थुक्दा हुने नै त्यही हो, आफै महाचोर अरूलाई फोकटमा फसाई हिँड्छ, यी भ्रष्टाचारी डाकाहरूलाई बलियो बनाउने यिनीहरूका दले झोले कार्यकर्ताहरू र यिनीहरूलाई मासु रक्सी र पैसामा भोट हाल्ने देशद्रोही जनताहरूलाई खकार सरीको थुक थुक हात थुक भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, उहाँले थुक्नु भएको छ। अब हेर्नुहोस्, अब यति धेरै कमेन्टहरू आइरहेको छ कि सबै कमेन्टलाई साथ दिन पनि सकिरहेको छैन, म धमाधम कमेन्ट पढिरहेको छु। निर्जन दाहाल लेख्नुहुन्छ, भ्रष्टाचारीका सन्तान सहित जेल हाल्ने नियम हुनु पर्यो, परिवारको पनि ठुलै हात हुन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर कपिन्द्र बस्नेत लेख्नुहुन्छ, जाने होइन जाट्नु पर्ने मान्छे चाहिँ हो, कसले गर्ने र यो काम, सरकारमा एउटा जोकर जस्तो मान्छे छ प्रधानमन्त्री भनेर लेख्नु भएको छ। यस्तै गरेर आकाश मगर लेख्नुहुन्छ, गृहमन्त्री सँगसँगै प्रधानमन्त्रीलाई पनि जेल कोचियोस्, यो कदम 3 करोड नेपालीको खुसीको खबर बन्नेछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् आकाश मगरले अहिले जे होस् विचार स्वतन्त्र, अभिव्यक्तिको स्वतन्त्रता छ, त्यसो हुनाले गर्दा पनि धेरै व्यक्तिहरूले एकदम निडरका साथ चाहिँ यहाँनिर विभिन्न किसिमको कमेन्टहरू गरिराख्नु भएको छ है। कृष्ण विके लेख्नुहुन्छ, हर्के पनि धेरै फुरफुर नहौ, कुनै न कुनै बहानामा कोच देलान फरौला अँध्यारो कोठामा, परौला अँध्यारो कोठामा भनेर लेख्नु भएको छ। यस्तै गरेर मदी कान्तिपुरको डाँडामा ल्यापटप लगेर बसे 3 महिनाको 3 लाख, त्रिभुवन विमानस्थलको अध्यागमनमा बस्यो भने दिनको 50 लाख, भिजिट भिसामा हजुर भिजिट भिसामा भनेर गीत लेख्नु भएको छ उहाँले। यस्तै गरेर मगर टिभीले लेख्नुहुन्छ, अब त बसे पनि भरि भुराइ सक्यो, के को लागि बस्नु, देश जनता लुट्न लुटिसक्यो, देशको सेवा गर्ने भयो भए पो लुट्नु गएको छ, हरू चुप लागेर जेलमा खाँदै बस्छ नि भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर चाहिँ युवराज रावत लेख्नुहुन्छ, हे भगवान, के मलाई यो देशमा बाँच्ने अधिकार छैन? के यो देशको म नागरिक होइन र किन म अर्को देशमा गुलामी गर्नु नै जानुपर्ने हो? किन म प्रति सरकारकोले प्रतिशोध साध्दैछ? भ्रममा नपर्नुहोला, म जाहेरीकर्ता होइन होइन भन्दा नि मैले यस अगाडि पनि जाहेरीकर्ता नभएको सादा निवेदनलाई जाहेरी बनाएर मेरो नाम दुरुपयोग गरेको जानकारी गराएकै थिएँ। हिजो सर्वोच्च अदालतबाट आएको आदेशमा पनि मेरै नाम उल्लेख गरी वादी बनाएर राखिएको रहेछ। मेरो तर्फबाट दिँदै नदिएको उजुरीलाई उजुरीकर्ता बनाउन पाइन्छ र एउटा निवेदनलाई कुन आधारमा उजुरीकर्ता बनाइयो? सयौं बचतकर्ताहरूको निवेदन थियो, मेरै निवेदनलाई उजुरी कसरी बनाइयो? मैले यो बारेमा कानुनी उपचार पनि खोजिरहेको छु। मेरै कारणले रवि लामिछाने थुनामा परेका हुन् भने म यो पापको भारी बोक्न चाहन्न। कृपया दया गरी मेरो उजुरीकर्ताबाट नाम हटाइदिनु हुन विनम्रताका साथ अनुरोध गर्दछु। अनुरोध छ, अन्य धेरैलाई बिना जानकारी उजुरीकर्ता बनाइएको छ, यसबारे अब सबैले बोल्नुपर्छ। राज्यले अति होइन अत्याचार नै गर्यो भनेर चाहिँ युवराज राउतले लेख्नु भएको छ। उजुरीकर्ता बनाइयो भन्ने उहाँको चाहिँ नि आएको छ है साथीहरू। यो के हो, उहाँको कमेन्ट आएको छ रवि लामिछानेको विषयमा, मलाई उजुरीकर्ता बनाइयो, मैले उजुरी गरेकै होइन, मलाई फोकटमा उजुरी गराई उजुरी बनाइयो भनेर उहाँले लेख्नु भएको छ साथीहरू। यो अचम्मको कुरो आइरहेको छ है रवि लामिछानेको विषयमा उहाँले उजुरी दिएको भन्ने कुरो आइरहँदाखेरि उहाँको चाहिँ मैले दिएको होइन भन्ने छ र आइडी भने उहाँको यस्तो रहेको छ, युवराज रावत भन्ने छ साथीहरू। र चाहिँ उहाँलाई उजुरीकर्ता बनाइएको रवि लामिछानेको केसमा भन्ने कुरा आयो। निकै गम्भीर कुरा छ साथीहरू। र उहाँले म होइन, मैले उजुरी गरेको हुँदै होइन भनेर चाहिँ हाम्रो बचत फिर्ता गर सहकारी पीडित भनेर लेख्नु भएको छ युवराज रावतले। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, उहाँको निकै लामो कमेन्ट रहेको छ र यो कमेन्टलाई तपाईँले मजाले चाहिँ यहाँनिर पज गरेर पनि हेर्न सक्नुहुन्छ है साथीहरू। यस्तो आइरहेको छ। यस्तै गरेर हर्केको थुथुनोले गर्दा नै अर्को पटक चुनाव हार्ने पक्का भनेर सुभाष छेत्रीले लेख्नु भएको छ। यस्तै गरेर सागर अधिकारी लेख्नुहुन्छ, यो हर्केको बोल्ने शैलीले गर्दा नि आफै पतन होला जस्तो छ, कलौटे र यसको बेहोरा एउटै लाग्छ, बोल्ने शैली सुधार हौ जनतरे भनेर लेख्नु भएको छ। यस्तै गरेर झलक रिजाल लेख्नुहुन्छ, ठुला ठुला काण्ड र भ्रष्टाचारको विरोध गरेर नेपाली जनताले भण्डाफोर गर्न नसकुन् भनेर यो गठबन्धन सरकारले प्रशासनदेखि अदालत, अख्तियार, मानवाधिकारवादी आदि स्थानमा आफ्ना आउडे बाउडेले भरि भराउ बनाएको छ, कसैले हल्लाउन सक्दैन यति बेला भनेर लेख्नु भएको छ। यस्तै गरेर पुरुषोत्तम खड्का लेख्नुहुन्छ, रविसँग चाहिँ किन भनेको हो, 2 दिन राम्रो कुरा गर्छ, सपोर्ट गर्यो, फेरि 3 दिनबाट बढी भइहाल्छ, के पारा हो हर्कजी, जनताको गाली खान मन लाग्यो कि पुरानै ढर्राको हो तपाई पनि, यत्रो जनताले तपाई भन्दा बढी रविलाई विश्वास र समर्थन गर्छन्, अनि तपाई चाहिँ यो चोर लेखकसँग रविलाई दाज्ने क्या क्या ताल छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, पुरुषोत्तम खड्काले लेख्नु भएको छ र धेरै विचारहरू आइरहेको छ साथीहरू र यो सबै विचारलाई समेट्न सकिएको छैन। तसर्थ यो विचारहरू आएको जति पनि मैले तपाईहरुलाई सम्प्रेषण गरेँ, यो विचार तपाईहरुलाई कस्तो लागिरहेको छ र अहिले रमेश लेखक अर्थात् गृहमन्त्रीको विषयमा भ्रष्टाचारको काण्ड उठिरहेको छ, यो विषयमा तपाईको धारणा के छ लेख्नुहोला। र हर्क साम्पाङले लेख्नु भएको, गृहमन्त्रीज्यू राजीनामा दिएर जेल जान तयार हुनु पर्ला जस्तो भो त, रविजीसँग भेट हुन्छ कि के हो तपाईको खबर यस्तो छ कि गृहमन्त्रीहरू सबै जेल जाने सुरक्षा वाट भनेर लेख्नु भएको पोस्टमा तपाईको आफ्नो चाहिँ विचार के रहेको छ, स्वतन्त्र ढंगले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन तपाईले आफ्नो विचार यो हर्क साम्पाङको पोस्टमा तपाईको विचार लेख्नुहोला यो भिडियोको कमेन्ट सेक्सनमा। चाहिँ च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु। अर्को भिडियोमा यस्तै जल्दो बल्दो विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।